हे म छक्कै छु नानीको कलामा, सरस्वतीकै बास छ गलामा, झ्यालमा पर्दा छ।
झ्यालमा पर्दा छ।
इन्द्रेणीमा गीत गाउन आए बस्छु नि हजुरको साथ पाए झ्यालमा।
ओहो, पर्दा छ।
स्याबास।
अनि काठमाडौँ चाहिँ किन आउनु भएको तपाईँ?
इन्द्रेणीमा गीत गाउन भनेर पनि आएको हो।
ए, इन्द्रेणीमा गीत गाउन भनेर आएको?
हजुर, अनि गीत रेकर्ड गर्नलाई पनि आएको।
कोसँग गाउनुहुन्छ त इन्द्रेणीमा गएर तपाईँले?
अनि छत्र साई, राजु पारीयार, अनि त्यसपछि रमेश प्रसाई, पशुपती शर्मा।
ए, ओहो,
हे तिम्रा गल्ती बहिनीले बताउने, किन हो त आमालाई सताउने, झ्यालमा पर्दा छ।
ल है पोलखुल।
हे देख्छु सपना अगाडि सारेको, त्यस्तो मैले छैन गरेको, झ्यालमा पर्दा छ। सम्मान गरौँ नेपाली भेषलाई, सम्मान गरौँ नेपाली भेषलाई। कृष्ण कँडेल, धुर्मु सुन्तली, रवि लामिछाने र रमेश प्रसाई जस्ता व्यक्तिको खाँचो छ यो देशलाई। कृष्ण।
दर्शकबिन, आज फेरि मैले एउटा सानी बालिकालाई तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। मात्र उमेर 8 वर्षकी हुनुहुन्छ, तर तपाईँ 20 वर्षको भए पनि उहाँसँग दोहोरी खेलेर चाहिँ सक्नुहुन्न। आज एउटा यस्तो अद्भुत कलालाई तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। सँगै मानसिंह खड्का हुनुहुन्छ। को हुनुहुन्छ उहाँ सानी बहिनी, कहाँबाट आउनुभएको हो भन्ने विषयमा तपाईँलाई मैले खोल्दै जानेछु, बताउँदै जानेछु। सुरुमा कुराकानीतर्फ लागौँ। स्वागत छ तपाईँहरू दुवैजनालाई।
धन्यवाद।
धेरै धेरै धन्यवाद छ। आज धेरै अन्तरालपछि खरो मिडियाबाट यहाँहरूमाझ भेटघाट गर्ने अपेक्षाले आएको छु।
हजुर
हाम्रो आजको यो भलाकुसारी विशेष रहनेछ, अन्तिमसम्म हामीसँगै रहनुहोस् भन्छु।
हजुर, धेरै पछाडि भेट भयो है मानसिंह सर तपाईँ र हामी त।
एकदम लकडाउन त हामीलाई लाग्यो क्या।
हजुर, आज मात्रै 8 वर्षकी बहिनी हुनुहुन्छ, सानी बहिनी।
हजुर
स्वर चाहिँ यति राम्रो अनि त्योभन्दा पनि बढी शब्द फर्काउने कला चाहिँ अद्भुत रहेछ।
हो।
उहाँको नाम चाहिँ के?
मेरो नाम बन्दना खनाल हो।
बन्दना खनाल।
हजुर।
घर कता तपाईँको?
मेरो घर चाहिँ बर्दियामा।
बर्दियामा।
हजुर।
कति वर्षकी हुनुभयो तपाईँको आफ्नै मुखबाट भन्नु त ल?
म अहिले 8 वर्षकी भएँ।
8 वर्षकी। कसले भन्नुभएको तिमी 8 वर्षकी भयो भनेर?
आफैलाई थाहा छ।
आफैलाई थाहा छ?
हजुर।
मम्मीले भन्नुभएको हो?
पहिला त मम्मीले भन्यो, त्यसपछि मैले।
पहिला मम्मीले भन्नुभयो, त्यसपछि तपाईँलाई थाहा भयो होइन? अनि कति कक्षामा पढ्ने त वन्दनाले?
म अहिले 6 कक्षामा पढ्छु।
6 कक्षामा पढ्ने, 8 वर्षकी हुनुहुन्छ। अनि पढाइ कस्तो छ हजुरको?
एकदमै राम्रो छ पढाइ।
ए, अनि यति सानो उमेरमा पनि यसरी ठ्याक्कै ठ्याक्कै शब्द फर्काउन कसरी जानेको त?
हुन्छ नि, उहाँले नि सिकाउनु भएको थियो, अनि मम्मीले नि यस्तो हुन्छ यस्तो भन्नुपर्छ भनेर सिकाउनुहुन्थ्यो।
हजुर। ए ए, अनि उहाँ चाहिँ को त तपाईँको?
उहाँ चाहिँ मेरो दादा।
दादा हो?
हजुर।
ए, के हो उहाँको नाम?
उहाँको नाम मानसिंह खड्का हो।
अनि उहाँको बारेमा थोरै भनिदिनु न मानसिंह सर।
विशेष गरी त हाम्रो बन्दना होइन, पहिला जन्मघर त दैलेख हो होइन, पछाडि बसाइ सरेर बर्दिया जानुभएको।
हजुर हजुर,
एकदमै नानीलाई पढाइ पनि सोध्नु भएको थियो, पढाइमा पनि फर्स्ट आउँछिन् होइन,
हजुर।
हो? ए, ल राम्रो।
फर्स्ट आउँछिन्, पढाइ पनि एकदमै राम्रो। र साथमा अहिले पछिल्लो समयमा होइन, विशेष गरी बाल कलाकार आइरहँदा होइन, बाल एक त एकदम यो बालकको खाली माइन्ड पनि हुन्छ नि, एकदम छिटो क्याच गर्ने शक्ति, त्यसैमा पनि हाम्रो छ्यापछ्याप्ती यो युट्युबहरूबाट विशेष गरी हाम्रो लोकदोहोरी निकै अब चलिरहेको पनि छ होइन, धेरै पर्सेन्ट लोकदोहोरीले नै ओगटेको छ।
हजुर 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 हजुर
त्यो हिसाबले धेरै बालबालिकाले फेरि अहिले धेरै बालबालिकाले मोबाइल मन पराउने हुनाले मोबाइलमा युट्युब हेर्ने, दोहोरी हेर्ने, त्यस्तो गर्दा गर्दै उनले पनि दोहोरीलाई एकदम चासो बढेछ, अझ इन्द्रेणी धेरै हेर्ने होइन।
हजुर, ए,
त्यो हेर्दा हेर्दै अब उसलाई एकदमै कलाकार बन्छु भन्ने इच्छा पनि भएछ। त्यसपछि मलाई फोन गर्यो उसले।
हजुर,
त्यस पछाडि अब फोन गर्दा गर्दै अब मलाई पनि, म पनि दोहोरी गाउन चाहन्छु, तपाईँले गाए जस्तै गरेर मलाई पनि अब एउटा मौका दिन पर्यो भनेर अनि सिक्नु पर्यो भनेर हामी फोनबाट पनि दोहोरी खेल्थ्यौँ क्या।
ए
त्यस पछाडि फोनबाट दोहोरी गाउँदा गाउँदै अब तिहार दसैँ अगाडिबाटै हाम्रो कुरा भएको थियो। त्यस पछाडि तिहार मनाएर अब समय पनि अप्ठ्यारो छ, धेरै आत्तिन हुँदैन, मजाले धैर्य गरेर, धैर्य नै साथी हो मान्छेको भनेर कुरा गर्दा गर्दै अनि तिहार सकाइसके पछाडि अब दोहोरी गाउने इच्छाले नानीको अथवा अब जहाँ इच्छा त्यहाँ उपाय होइन, इच्छाको अगाडि कसले केही पनि गर्न सक्दैन।
ए,
त्यो हिसाबले नानीलाई अब सपोर्टको लागि काठमाडौँ बोलाएर यसो तपाईँ माझ भेटघाट गरौँ भनेर।
हजुर हजुर, त्यही त नि, म पनि छक्कै परेँ, यति सानी बल्ल 8 वर्षकी बालिकाले कसरी शब्द फर्काउन जानेको होला, मैले त जान्दिनँ। मलाई चाहिँ अचम्म लागेको। अनि उहाँलाई चाहिँ तपाईँले कसरी चिन्नुभयो, कहाँबाट पाउनुभयो, अथवा तपाईँको आफ्नै रिलेटिभ हुनुहुन्छ कि?
हजुर, खास त अब हाम्रो छिमेकी जिल्लावासी है, त्यसरी पहिले त चिनेको थिएन।
हजुर।
नानीले एकदमै चासो देखाएपछि नानीको अभिभावकले चाहिँ मलाई कन्ट्याक्ट गर्नुभएको थियो।
ए
कन्ट्याक्ट गरेर लौ न अब तपाईँले त अब धेरैजना नयाँ मान्छेहरूलाई पनि धेरै सपोर्ट गरेको हामीले हेरिरहेका छौँ, नानीले निकै चासो देखाएको छ, तपाईँले सक्ने सपोर्ट गर्नुपऱ्यो भन्नुभयो। त्यो हिसाबले हुन्छ त नि भनेर कुराकानी गर्दै गर्दा यो हाम्रो दसैँ अगाडि म त्यति बेला सुर्खेतमै थिएँ कि, त्यति बेला फोन आयो। त्यो समयदेखि अहिलेसम्म फोनबाटै कनेक्सन गरेर अहिले चाहिँ एक हप्ता अगाडिबाट नानी काठमाडौँमै छिन्।
ए अनि काठमाडौँ चाहिँ किन आउनु भएको तपाईँ?
इन्द्रेणीमा गीत गाउन भनेर पनि आएको हो।
ए इन्द्रेणीमा गीत गाउन भनेर आएको?
हजुर, अनि गीत रेकर्ड गर्नलाई पनि आएको हो।
अनि त्यहाँ त कति ठुल्ठुला कलाकारले गीत गाउँछन्, अनि ती ठुला कलाकारसँग गीत गाउन सकिन्छ त दोहोरी फर्काउन?
सकिन्छ।
हो। अनि कोसँग गाउनुहुन्छ त इन्द्रेणीमा गएर तपाईँले?
अनि छत्र साई, राजु पारीयार, अनि त्यसपछि रमेश परसाई, पशुपती शर्मा उहाँसँग गाउने हो।
ए ओहो। अनि त्यति ठुल्ठुला कलाकारसँग दोहोरी फर्काउन सकिन्छ त? अनि कति डराउँछन् नि त उहाँसँग, ला कसरी गाउने होला, कसरी फर्काउने होला भन्नुहुन्छ। राजु पारीयार, पशुपती शर्मासँग दोहोरी गाउनको लागि ठुलै कलाकार पनि डराउनुहुन्छ। तपाईँ त बल्ल 8 वर्षकी हुनुहुन्छ, कसरी गाउनुहुन्छ, सक्नुहुन्छ?
सक्छु।
ओहो, तपाईँको हिम्मत त सानो 8 वर्षको भए पनि धेरै ठुलो रहेछ नि।
हिम्मत छ। हो हो,
हो?
हजुर।
ए अनि तपाईँको मम्मीले पनि त गीत गाउनु होला नि, कसले गाउन सिकायो तपाईँलाई?
हाम्रो मम्मीले चाहिँ गाउनुहुन्न,
गाउनुहुन्न?
गाउनु हुँदैन।
ए बाबाले गाउनुहुन्छ होला।
गाउनुहुन्न, बाबा पनि
ए केही पनि गाउनुहुन्न?
गाउनुहुन्न।
अनि घरमा कसैले नगाउने अनि कसरी गाउन पर्छ भन्ने भयो त तपाईँलाई?
इन्द्रेणी हेरेँ अनि उहाँहरूको दोहोरी हेर्दा हेर्दै सुरु सुरुमा रहला अनि बनाउँदा बनाउँदै आफै आयो।
ए अहिले शब्द जसलाई पनि फर्काइदिनुहुन्छ होइन?
हजुर।
आज चाहिँ मानसिंह खड्कासित दोहोरी खेल्ने ल, रमाइलो गर्नुपर्छ है त।
हस्। हस्, हुन्छ।
अनि तपाईँले चाहिँ सबैभन्दा बढी दोहोरी हेरिरहने चाहिँ कसको हेर्नुहुन्थ्यो?
मैले उहाँको नि हेर्थेँ।
मानसिंह खड्काको।
हजुर, अनि इन्द्रेणी पनि हेरिरहन्थेँ।
अनि कसको? अनि कुन कुन कलाकारको दोहोरी तपाईँले हेर्नुहुन्थ्यो?
पशुपति शर्मा अङ्कलको नि हेरिरहन्थेँ, अनि उहाँको नि हेरिरहन्थेँ, राजु पारीयार ठुलबाको नि हेरिरहन्थेँ।
जसो आएको छुटाउँदैनन्।
आएको चाहिँ छुटाउनुहुन्न, नयाँ त कति कति होइन? घर कहाँ भन्नुभयो अरे?
बर्दिया।
बर्दिया। बर्दियामा बसेर इन्द्रेणी दोहोरी लाइभ दोहोरीहरू धेरै हेर्नुहुन्थ्यो।
हजुर, हेरिरहन्थेँ।
ए कहिले गएर उहाँ ती कलाकारहरूसित दोहोरी गाम जस्तो भइरहेको थियो होइन तपाईँलाई?
हजुर, हुन्थ्यो।
ए अहिले चाहिँ दोहोरी गाउन भनेर काठमाडौँ आउनु भएको होइन?
हजुर। हजुर।
ए ल ठिक छ। ल यति बेला हामी एउटा गीत सुनौँ न त तपाईँको आवाजमा। ल यति बेला चाहिँ हामीले झ्यालमा पर्दा छ भन्ने गीतमा दोहोरी प्रस्तुत गर्दैछौँ।
आनन्द।
दर्शकबिन, 8 वर्षकी बालिकाको दोहोरी तपाईँहरूमा आज प्रस्तुत गर्दैछौँ। पक्कै पनि यो भिडियो निकै मनपर्छ होला, तपाईँले यो अन्तिमसम्म हेरेर कमेन्ट गर्न नबिर्सनु होला, बाजा बजाइदिनु होला। हामी सुरु गर्छौँ दोहोरी।
विशेष गरी सो गीतका गायक गायिका खेम सेन्चुरी र सुमन थापा दिदीलाई सम्मान व्यक्त गर्दै झ्यालमा पर्दछ।
ओहो
ल है सललललललललललललललल है लर मारे नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
स्याबास।
हे सानी सानी भँगेरी चरीलाई के भनेर बोलाम त बरीलाई झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, भँगेरी चरीलाई के भनेर बोलाम त बरीलाई झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, ओइ
झ्यालमा
झ्यालमा पर्दछ
स्याबास।
नहेर्नु त्यसरी
हेर त्यसरी माया सर्दछ, दाजु भनेर
दाजु झैँ
सम्मान।
बोलाउनुमा बन्दना भनेर माया सर्दछ,
बन्दना भनेर झ्यालमा पर्दा
आहा।
नहेर्नु त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
नहेर्नु।
हे कति मिठो दोहोरी फर्का हो बन्दनाजी, जन्मेको घर कहाँ हो झ्यालमा पर्दछ।
पर्दछ
हे नहेर त्यसरी माया सर्दछ, दोहोरी फर्का हो बन्दनाजी, जन्मेको घर कहाँ हो झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, ओइ नहेर त्यसरी माया सर्दछ। स्याबास।
हे सबलाई गर्छु सम्मान र मान, दैलेख मेरो हो जन्म स्थान, झ्यालमा पर्दा
आहा। स्याबास।
नहेर्नु त्यसरी माया सर्दछ, मान र मान दैलेख मेरो हो जन्म स्थान, झ्यालमा पर्दछ, नहेर्नु त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
सम्मान हो
हे एउटै कुरा बोल्ने मन छैन र बर्दियामा घर भन्या होइन र झ्यालमा पर्दछ। ओइ नहेर त्यसरी माया सर्दछ, बोल्न मन छैन र बर्दिया घर भनेकी होइन र झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, ओइ नहेर त्यसरी माया सर्दछ।
हे अहिले छु 8 वर्ष भएको, बर्दियामा त बालापन गएको, झ्यालमा
आहा, कति राम्रो शब्द।
ओहो स्याबास।
पर्दा नहेर
नाच त्यसरी माया सर्दछ, वर्ष भएको बर्दिया त भगवान गएको झ्यालमा पर्दछ,
8 वर्ष भएको बालापन गएको।
स्याबास।
नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे बर्दियामै गा छैन म त काठमाडौँमै बसौँ है अब त झ्यालमा पर्दछ।
ओहो पर्दछ
हे नहेर त्यसरी माया सर्दछ, गा छैन म त काठमाडौँमै बसौँ है अब त झ्यालमा पर्दछ। हे नहेर त्यसरी माया सर्दछ, ओइ नहेर त्यसरी माया सर्दछ। स्याबास।
हे रेडीमा गीत गाउन आए बस्छु नि हजुरको साथ पाए, झ्यालमा
पर्दछ, नहेर त्यसरी माया सर्दछ, गीत गाउन आए यही बसु नि हजुरको साथ पाए झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
स्याबास। हे तिम्रै नाम विश्वभर लेखाउँछु हिँड्न ए म बाटो देखाउँछु झ्यालमा पर्दछ, ए नहेर त्यसरी माया सर्दछ, विश्वभर लेखाउँछु हिँड्न सिक, मै बाटो देखाउँछु झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, ओइ नहेर त्यसरी माया सर्दछ।
झ्यालमा पर्दछ
स्याबास।
हे गीत गाउन गरेको सुरु हो, बाटो देखाउने हजुर नै गुरु हो, झ्यालमा पर्दा
ओहो पर्दछ हेर त्यसरी माया सर्दछ, हेरेको सुरु बाटो देख्ने
नहेर गरेको सुरु बाटो
मारो।
हजुर नै गुरु झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ,
हजुर नै गुरु हो, पर्दा नहेर सर्दछ,
हे म छक्कै छु नानीको कलामा, सरस्वतीकै बास छ गलामा, झ्यालमा पर्दछ, ऐ नहेर त्यसरी माया सर्दछ, नानीको कलामा सरस्वतीकै वरदान छ गलामा, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
झ्यालमा पर्दछ
स्याबास।
एहे सिक्दै अझै जानेछु ज्ञान, हृदयदेखि छ मेरो सम्मान, झ्यालमा
झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ,
आहा।
अझै ज्ञान
सिक्दैन ज्ञान हृदयदेखि गर्दैन सम्मान, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
छ मेरो नहेर
हे जो हिँड्ने हो त्यही शिखर जान्छ, एक दिन तिम्रो कलाले देश खान्छ, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, त्यही शिखर जान्छ, एक दिन तिम्रो कलाले देश खान्छ, झ्यालमा
नहेर पर्दछ,
नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ। स्याबास।
हे नाच्छु गाउँछु त्यही कुरा थाहा छ, हजुर जस्तै बन्नलाई मन लाग्छ,
झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, कुरा थाहा छ हजुर जस्तै भन्नलाई मन लाग्छ, झ्यालमा पर्दछ,
त्यही कुरा थाहा छ, बन्नलाई मन लाग्छ,
स्याबास।
ए नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे तिमी ममा के छ र अन्तर, पढाइलाई नि लिनु है निरन्तर, झ्यालमा पर्दछ, है नहेर त्यसरी माया सर्दछ, के छ र अन्तर, पढाइलाई नि लिनु है निरन्तर, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ। स्याबास।
हे अझै राम्रो काम गर्दै जानेछु, पढाइलाई नि निरन्तर लाने, झ्यालमा पर्दा
स्याबास।
माया
भविष्यमा के बन्ने मन छ त झ्यालमा पर्दा छ, नहेर त्यसरी माया सर्दछ, कलाकार भन्छ त भविष्यमा के बन्न मन छ त झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे समाज सेवा गर्ने नि लक्ष्य, गायिका बन्ने हो मेरो उद्देश्य।
ट्याक्कै ट्याक्कै।
स्याबास।
नहेर त्यसरी माया सर्दछ, मेरो लक्ष्य गायिका बन्ने हो मेरो उद्देश्य, माया पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
योगदान दे झैँ भृकुटी ताराले तिम्रो गुणगान गाओस् नि साराले, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, भृकुटी ताराले तिम्रै गुणगान गाउने छन् साराले, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ। स्याबास।
हे राम्रा राम्रा गीतहरू गाउँछु, समाज सेवा गरेर गुणगान गाउने बनाउँछु, झ्यालमा पर्दछ।
आहा।
नहेर त्यसरी माया सर्दछ, गीतहरू गाउँछु, समाजसेवा गरेर गाउँछु, झ्यालमा पर्दछ।
स्याबास।
नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे सबलाई सधैँ राम्रै नै भन्नु है, देशको असल ए नागरिक बन्नु है, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, राम्रै नै भन्नु है, देशको असल नागरिक बन्नु है, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ। स्याबास।
हे ठुलो मान्छे बन्ने हो म त, समात्दिन कहिले बाटो नि गलत, झ्यालमा
पर्दछ। ए नहेर त्यसरी माया सर्दछ,
बन्ने हो म
त समात्दिन बाटो नि गलत, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे नगरे है के भनौँ मैले आम्बुवाको शिर झुक्ने काम कहिले झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, के भनौँ मैले आमा बाउको शिर झुक्ने काम कहिले झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
स्याबास।
हे राम्रो काम गर्ने छु जहिले नि, त्यस्तो काम गर्दिन कहिले नि, झ्यालमा पर्दछ।
हे नहेर त्यसरी माया
बताउने किन हो त आमालाई सताउने झ्यालमा पर्दा छ।
ल है पोलखुल। ए
नहेर त्यसरी माया सर्दछ, बहिनीले बताउने किन हो त आमालाई सताउने झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे हजुरसँग दोहोरी गाएको कसले कुरा लाएछ नभएको झ्यालमा पर्दा।
ए नहेर त्यसरी माया सर्दछ, दोहोरी गाएको कसले कुरा लागेछ नि भएको झ्यालमा पर्दछ।
शाबास।
ए नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे हिजो घुर्की लाउँदै थियौ के को मेरै नाङ्गो आँखाले देखेको झ्यालमा पर्दा छ। है नहेर त्यसरी माया सर्दछ, लाउँदै थियौ के को मेरै नाङ्गो आँखाले देखेको झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे देख्छु सपना अगाडि सारेको त्यस्तो मैले छैन गरेको झ्यालमा पर्दा छ।
आहा।
नहेर त्यसरी माया सर्दछ, अगाडि परेको त्यस्तो मैले छैन नि गरेको झ्यालमा पर्दछ।
नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
वाह वाह वाह, यति राम्रो दोहोरी गाउने मान्छे मैले साँच्चै पहिलो पटक देखेँ होला। आजसम्म धेरैजना भाइरल भए, तर धेरैजनालाई रोक्दै सिकाउँदै गर्नु पनि पर्यो धेरैजनालाई, तर पहिलो पटक सबैभन्दा सानो उमेर पनि बन्दनाको, तर कहीँ रोकिन पनि परेन होइन?
हजुर, परेन है।
कति पाको मान्छेले जस्ता शब्द फर्काउनु भयो कि म त साँच्चै भन्दा छक्कै परेँ। मानसिंह सरलाई कस्तो लाग्यो?
एकदमै म त अब पहिल्यैबाट पनि उनीसँग नजिकै भएको हुनाले पनि म ढुक्क छु कि यो कुरामा उनीमा एकदमै त्यो ढुक्क भएर गाउने होइन, त्यसपछि रोकिनुपर्छ, दोहोरी पनि रोकिएर गाउँछन् र भनेर उसले मलाई प्रश्न गरेको कि, किनकि हिजो अस्तिको लाइभ दोहोरीको सुटिङमा पनि उसको अनुभवको लागि उसले नगाएर साइडमा राखेर बसेर कार्यक्रम गरिरहेको बेला पनि बेलुका भन्दै थिइन् कि दोहोरी त नरोकेर गाउनुपर्छ नि, त्यो रोकेर क्यामेराले एडिटमा मिलाएर पो गाउँदो रहेछ है भनेर भनिरहेको थिएँ।
हो है? आहा।
उसको दिमागमै रोकिनुपर्छ भन्ने छैन, जे होस् है मिलोस्, मिलाउन त नमिल्ने भन्ने कुरै हुँदैन।
हजुर। हो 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 हो
अनुप्रासमा र भावमा अत्यन्तै ख्याल गर्छिन् उनले होइन, एकदम।
है छ है छ। ओहो, साँच्चीकै धेरै कलाकारहरू नव बाल कलाकार पनि आएको देखेँ मैले, तर सबैलाई एक दुईचोटि त बिचमा रोकिन्छन्, जस्ता पनि जो पनि ठुलै मान्छे पनि चलेकै कलाकार केही कुरा गरे पनि तपाईँ हामी नै रोकिन्छौँ भने उहाँ चाहिँ कहीँ पनि नरोकिने, उहाँको दिमागमा यति रहेछ कि दोहोरी भनेको रोकिएर बिगारेर गाउने चाहिँ होइन भन्ने, होइन?
हजुर, हो, उनी चाहिँ हामी रोकिन्छ कहिलेकाहीँ। होइन होइन, त्यो उसले भिडियोमा हेरे अनुसार होइन सर आउँछ नि त त्यहाँ त एडिटमा मिलाइरहेको, त्यही अनुसारले हुन्छ। ऊ पहिला पहिला हामीलाई पनि लाग्थ्यो कतिपय दोहोरी भन्ने बित्तिकै अनुप्रास मात्रै मिलाउनु पर्छ, त्यो भाव नमिले पनि हुन्छ भन्ने हुन्छ नि।
ओहो,
तर त्यस्तो भन्दा पनि उनमा चाहिँ त्यो दोहोरीको भाव पनि सँगसँगै लिन्छ सकभर सकेसम्म उसले चाहिँ राम्रो गाउँछ दोहोरी, सक्छ जे होस्।
हजुर, साँच्चीकै अघिल्लो र पछिल्लो त्यो दुईवटा ऊ हुन्छ नि शब्द, लाइनको त्यो ठ्याक्क अघिल्लो र पछिल्लोको त्यो भाव पनि मिलेको होइन?
लाइन हुन्छ नि त्यसमा भाव पनि मिलिरहेको हुन्छ के।
पाकै मान्छेले जस्तो बाँसैको खपेटो भनेर गाउँथे पहिला पहिला, तर त्यो नभइकन ठ्याक्क अघिल्लोले र पछिल्लोको सम्बन्ध चाहिँ भएका शब्दहरू।
हो, लगभग सवाल जवाफलाई, अनुप्रासलाई, त्यो अन्त्यानुप्रासलाई र भावलाई पनि सँगै न्याय दिने कोसिस गर्छिन् बन्दनाले चाहिँ।
हजुर। अनि बन्दना, तपाईँ त कोसित सिक्नुभयो त दोहोरी सवाल जवाफ गर्नलाई चाहिँ? एक्लै त दोहोरी गाउन मिल्दैन होला गाउँमा।
बहिनीसँग है।
बहिनीले नि अलिअलि गाउँथिन् उनीहरूसँग।
ए, तपाईँको बहिनीले पनि गीत गाउने? अनि तपाईँ चाहिँ 8 वर्षकी, बहिनी चाहिँ कति वर्षकी?
हजुर, अलिअलि गाउँछिन्। छ।
ए, 6 वर्षकी बहिनीले पनि दोहोरी गाउने।
हजुर।
है तेरिका, यो त के भनौँ, म त बोल्नै सकिनँ तपाईँसँग।
बहिनीलाई खासै दोहोरी त आउँदैन, कहिले कहिले गाउँछिन्, प्रयास गर्छिन्।
एक दुई शब्द चाहिँ फर्काउनुहुन्छ बहिनीले।
जस्तो यस्तो हुँदो रहेछ, उसले आफ्नो रहरले दोहोरी गाउन सिक्नको लागि पनि बहिनीसँग गाउन खोज्ने, बहिनीले त्यो यसरी उनले मिलाए जस्तो नमिलाए पनि कुनै कुनै चाहिँ अकस्मात मिल्ने होइन, जे होस् उनको प्रसङ्गको सवाल
हजुर।
उत्तर चाहिँ दिने।
जवाफ चाहिँ दिने अनि उनले दोहोरीबाट गाउने यस्तो रहेछ। पछि फेरि मसँग चिनजान भएपछि फोनबाट मसँग धेरै दोहोरी गायो, फोनबाटै दोहोरी गायो।
फोनबाटै।
धेरै कहिले कस्तो कहिले कस्तो फरक फरक विषयवस्तु लिएर दोहोरी खेल्थ्यौँ। सँगै उनले त धेरै गीत मात्रै होइन, गजलहरू मुक्तकहरू पनि लेख्छिन् उनले, राम्रो राम्रो लेखिरहेछन्।
ए, गजल पनि लेख्नुहुन्छ?
हजुर, लेख्छु।
मुक्तकहरू कसले सिकायो त्यस्तो लेख्न?
हजुर। आफै।
हो। अनि गजल भनेको के हो, मुक्तक के भनेको के हो, यस्ता फरक फरक गीत अर्कै हुन्छन्, गजल अर्कै हुन्छन् भन्ने पनि थाहा भयो तपाईँलाई, होइन?
हजुर।
ल एउटा गजल सुनाउ न त, अहिले सुनाउन सक्नुहुन्छ अहिले?
त्यो देशको मेरो देशवाला सुनाऊ है।
हजुर।
ल,
मैले आफ्नो देशको नि भनेको थिएँ।
तपाईँ आफैले लेखेको हो?
हजुर,
ए ल ल सुनाउ न त एकचोटि।
लेखेको थिएँ। देशको बारेमा कोही गजल छन्, कोही सायरी पनि लेखेको छु।
ओहो, ल आज सबै सुन्ने। ल
यो चाहिँ सायरी है।
ल,
सम्मान गरौँ नेपाली भेषलाई, सम्मान गरौँ नेपाली भेषलाई, कृष्ण कँडेल, धुर्मु सुन्तली, रवि लामिछाने र रमेश प्रसाई जस्ता व्यक्तिको खाँचो छ यो देशलाई।
आहा
कृष्ण कँडेल, धुर्मु सुन्तली र रवि लामिछाने र रमेश प्रसाई जस्ता व्यक्तिको खाँचो छ यो देशलाई।
आहा।
गाउँमै फलाएको अर्ग्यानिक खाना खाउँ, गाउँमै फलाएको अर्ग्यानिक खाना खाउँ, सबै मिली देशमै सङ्घर्ष गरौँ, विदेश नजाउँ, सबै मिली देशमै सङ्घर्ष गरौँ, विदेश नजाउँ। बनाऊ घाम लागे हुने हो घमाइलो, घाम लागे हुने हो घमाइलो, हामी सबै मिली बनाऊ आफ्नै देश रमाइलो, हामी सबै मिली बनाऊ आफ्नै देश रमाइलो। नेताहरूको जनताहरूले मान्न छोडे आशा, नेताहरूको जनताहरूले मान्न छोडे आशा, हामी सबै मिलेर गर्नुपर्छ देशको विकास, हामी सबै मिलेर गर्नुपर्छ देशको विकास। नफैलाऊ कहिल्यै नि विकृति, नफैलाऊ कहिल्यै नि विकृति, सबै मिली बचाऊ हाम्रो कला र संस्कृति, सबै मिली बचाऊ हाम्रो कला र संस्कृति।
अनि यो शब्दहरू तपाईँ आफैले लेखेको हो त?
हजुर।
अनि यहाँ त यो ठुलै मान्छेले पनि नबुझ्ने त्यति हार्ड शब्दहरू छन्।
हो के म
अर्ग्यानिक भन्ने यति सानो 8 वर्षको मान्छेलाई अर्ग्यानिक।
त नि के
अनि रवि लामिछाने, धुर्मु सुन्तली, रमेश परसाईलाई चिन्नुहुन्छ तपाईँले?
रमेश परसाई।
हजुर।
अनि उहाँको विषयमा शब्द पनि लेख्नुभयो, के थाहा छ उहाँहरूको विषयमा, को हुनुहुन्छ?
रवि लामिछाने चाहिँ समाजसेवा उहाँले नि गरिरहनुहुन्छ, उहाँको नि हेरिरहन्थेँ गीतहरू, अनि इन्द्रेणी नै हेरिरहन्थेँ, कृष्ण कँडेल ठुलोबाले गरेको नि
ए हे, त्यही त नि, सानो उमेर, शब्दहरू कति चोटिला चोटिला, देशमै गर्नुपर्छ केही, होइन,
हेरिरहन्थेँ।
विदेश जानु हुँदैन होइन, आफ्नै देश जोगाउनुपर्छ, कला संस्कृति बचाउनुपर्छ।
विदेश जान हुँदैन। अनि त्योभन्दा पनि त्यो भित्र रहेका केही शब्दहरू यति सानो उमेरको मान्छेले ती शब्दहरूलाई कसरी बुझेको होला जस्तो लाग्यो मलाई।
मैले पनि कापी सर हेरेँ, यिनले आफैले लेखेको भने अचम्म लाग्यो। अझै धेरै समय अगाडि लेखेको भन्दै थिए उनले। त्यो याद पनि हुने कि दिमागमै, हेर्नै नपर्ने।
हो त नि, त्यही त अहिले यो सर भन्नुभयो नि त उहाँले।
धेरै छन् यस्तै, 7-8वटा छन्। अब हुन त अब गजल मुक्तकहरूमा कति अक्षरले होइन त्यो हुन्छ नि, धेरै काव्यहरू मिलाउनु पर्छ, त्यस्तो नहोला, तर उसले समायोजन गरेको शब्दहरू एकदमै ओजनदार छ क्या।
हो हो, यही काफी छ। हो। अनि के बन्ने सपना छ त तपाईँको भोलि गएर ठुलो भएर?
मेरो चाहिँ गायिका पनि बन्ने, समाजसेवा नै गर्ने छ।
समाजसेवा गर्ने, गायिका बन्ने सपना छ।
हजुर।
को जस्तो गायिका बन्न मन छ त तपाईँलाई?
लोक गायिका बन्नु मन।
लोक गायिका?
हजुर।
यो कोही गायिका तपाईँलाई मनपर्ने गायिका होला नि त, छन् कि छैनन्?
हुनुहुन्छ।
को हुनुहुन्छ तपाईँलाई सबैभन्दा मनपर्ने गायिका भन्नु त ल?
उहाँ सुनिता विशी दिदीको स्वर मनपर्छ।
ए हे हे, सुनिता विशी दिदीको स्वर साह्रै मनपर्छ।
हजुर, उहाँको अनि टिका सानो दिदीको नि मनपर्छ।
ए भनेपछि उहाँहरू जस्तै गायिका बन्ने तपाईँ हो?
हजुर। हजुर।
अनि समाजसेवा गर्ने सपना छ
हजुर।
होइन?
हजुर।
ल अब चाहिँ केही दिनपछि तपाईँको सपना अब इन्द्रेणीमा गएर गाउने पनि रहेछ।
मानसिंह सरले के सोच्नु भएको छ, इन्द्रेणी कहिले जाने, के जाने, कोसँग खेलाउने, तपाईँ आफै गाउने कि?
हो, कुरा गरिरहेको छु। होइन, गाउन त जसले गाए पनि भइहाल्यो, के अरे कुरा चाहिँ चलाइरहेको छ। अब इन्द्रेणी पनि अहिले पहिला जस्तो भन्दा पनि अलि दौडधुपमै छ, कुरा गरिरहेको छु, एक दिन मिलाउँछु भन्नुभएको छ कृष्ण दाइले पनि।
हजुर।
विशेष गरी त त्यहाँ सुटिङको लागि पनि इन्द्रेणीको हलको अलि समस्या छ पहिलाको भन्दा, यो महामारीको कारणले जुन चलिरहेको अफिसमा पनि भिडभाड हुने अलि कम गरेको छ, त्यो हिसाबले कहिले यता कहिले उता हुन्छ। एक दिन सायद अब चाँडै हुन्छ होला।
ओहो, ल दर्शकहरूले बन्दनाको दोहोरी अब चाँडै हेर्न पाउनुहुनेछ इन्द्रेणीबाट पनि, हैन?
हजुर।
आज मोटामोटी रूपमा तपाईँले झलक त थाहा पाइसक्नु भएको छ, कति चुटिला शब्दहरू प्रहार गर्नुभएको छ। साँच्चै म छक्क परेँ। आजसम्म धेरै अन्तर्वार्ताहरू लिएँ, धेरै नयाँ कलाकारलाई पनि ल्याएँ, तर उहाँले जस्तो शब्द फर्काउने साँच्चै नढाँटेर भन्दा मैले देखेकै थिइनँ। कहीँ नरोकिने चोटिला शब्द, सानो उमेर, साँच्चैकै छक्कै परेँ म।
हो। आज त अझै स्वास्थ्य स्थितिले पनि अलि उ छ। हिजो चिसो दिन, हिजो फेरि हिजो कि अस्ति हाम्रो ललितपुरमा एउटा सानो घरायसी कार्यक्रम पनि थियो बाहिर, त्यो सोमा पनि लिएको थिएँ, त्यो हिसाबले रेस्ट पनि भएन, चिसो अनि सुन्तला खाइछन् अनि अलि रुगा लागेर उसलाई बोल्न अनि आवाजमा अलि समस्या पनि छ आज चाहिँ।
हजुर। हो? हजुर।
अलि राम्रोसँग सन्चो भएर इन्द्रेणीमा दह्रो तरिकाले प्रस्तुत हुने छिन्।
अनि त के अब तपाईँ यहीँ काठमाडौँ बस्ने हो कि गाउँ फर्किने त?
सङ्गीत र सङ्गीतका साथै पढाइलाई पनि निरन्तरता दिँदै काठमाडौँमै बस्न मन छ।
ए, अब काठमाडौँमा बस्न मन छ।
सोच चाहिँ छ, सोच चाहिँ हो, तर उनको अहिले पढाइ पनि उतै बर्दियातिरै छ, सायद अब यताउता गीत गाइसकेपछि जान्छन् होला। अनि राम्रै भएछ भने अब अर्को शैक्षिक सत्रबाट भन्नुभएको छ उहाँको बुवाले आमाले।
ए हजुर, सङ्गीत त सिक्नु भएको छैन नि कतै?
सिकेको छैन।
अब सिक्ने चाहिँ सोचमा हुनुहुन्छ हो?
हजुर हजुर
सङ्गीत सिकेपछि अझै बलियो बनिन्छ होइन?
हजुर।
अनि साना साना बाल प्रतिभाहरू तपाईँ जस्तै सानसानाले पनि गाउनुहुन्छ नि, को कोलाई चिन्नुहुन्छ तपाईँले भन्नु त?
मैले
बाल कलाकार
बाल कलाकार।
आइसा गौतम अनि कमला घिमिरे, त्यसपछि रविना बस्याल अनि मिलन टमाटा अनि प्रिन्स लम्सार उहाँहरूलाई चिन्छु।
हो। ए
सबैलाई
सबै हेर्नुहुन्छ हो दोहोरी?
हजुर, हेरिरहन्छु।
वाउ, कस्तो राम्रो, खुसी लाग्यो। त अहिले त गीत सङ्गीत लोकदोहोरी साना साना भाइ बहिनीहरूले पनि यति चाख दिएर गाउनुहुन्छ कि साँच्चीकै रमाइलो, खुसी लाग्छ।
हो।
पहिला पहिला दोहोरी गाउन अडै लाग्थ्यो, दुईजना मान्छे के भन्ने, लोकदोहोरी गायो भन्छन् कि भन्ने बेला पनि थियो कुनै बेला।
थियो नि।
अहिले दोहोरी गाउँदाखेरि साँच्चै गर्व लाग्छ होइन? ल हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब फेरि हामी अर्कोचोटि फेरि हामी कुराकानी गर्छौँ है त। के भन्नुहुन्छ बन्दनालाई भनेर दर्शकहरूले अन्तिमसम्म भिडियो हेरिरहनु भएको छ, अहिलेसम्म पनि हेर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
सर्वप्रथम त सम्पूर्ण दर्शक श्रोताहरूमा म बन्दना खनालकोबाट तर्फबाट शिर निहुर्याएर ढोग गर्न चाहन्छु र हजुरहरू जहाँ भए पनि यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र गाउन गएको
सब्सक्राइब गऱ्यो भने के हुन्छ थाहा छ तपाईँलाई? फाइदा हुन्छ हो?
हजुर
सबैजनाले हेर्नुहुन्छ।
हजुर
त नि सबैजनाले हेर्नुहुन्छ होइन?
हजुर
बन्दनाका अन्य आउने भिडियोहरू पनि हेर्न पाउनुहुन्छ होइन? सब्सक्राइब गर्यो भने, लाइक गर्यो भने।
हजुर, अपेक्षा लिनु होला, आउँछन्।
हुन्छ, साह्रै शब्द दोहोरीमा पनि चोटिलै फर्काउने, बोलीमा पनि चोटिलै फर्काउनु हुँदो रहेछ।
कडा बोल्दा पनि त्यस्तै,
साह्रै खुसी लाग्यो आजको दिन, साँच्चीकै आज राम्रै मान्छेको अनुहार हेरेर घरबाट बाहिरिएछ क्या हो।
त्यस्तै सोचौँ अरे।
अन्तिम अन्तिममा पनि छौँ, मानसिंह सर के भन्नुहुन्छ बन्दनाको विषयमा दर्शकहरूलाई?
विशेषतः आदरणीय दर्शकबिनहरूलाई पुनः सम्मान व्यक्त गर्न चाहन्छु। जे जति यहाँको अपार मायाको कारण हामी यहाँ छौँ होइन, यो माया कहिले पनि घट्ने छैन। र विशेष गरी अब तपाईँले जसले नजिकबाट गीत सङ्गीतलाई निहाल्नुहुन्छ, माया गर्नुहुन्छ, गीत सङ्गीतभित्रकै एउटा एकदमै भविष्य देखेकी हाम्रो बन्दना खनाल हुनुहुन्छ। बन्दनाको हौसलाको लागि पनि राम्रो राम्रो प्रतिक्रियाहरू दिन सक्नुहुनेछ, दिनुहोला भन्न चाहन्छु। अब बन्दनाले पनि भनिसकिन्, यो खरो मिडियालाई हुन त धेरै सब्सक्राइब गर्नुभएको छ, धेरै धेरै धन्यवाद छ। अझै गर्न छुटाउनु भएकाले पनि सब्सक्राइब गरिदिनु होला र यो बन्दनाको हौसलाको लागि यो भिडियोलाई जतिसक्दो धेरै सेयर गरिदिनु होला भन्न चाहन्छु। त्यही नै हो।
हुन्छ,
अझै बन्दनाले सकेको दिनेछिन्। आज पहिलोपटक क्यामेरा फेस भएर पनि त्यति धेरै नर्भस भएकी छिन् यिनी।
मलाई त्यति धेरै नर्भस चाहिँ लाग्दैन, तर
अझै चाहे भने त अझै यिनी खोल्न सक्छिन् के, अझै छ यिनको खुबी, अझै छ।
हो र मलाई त यो हो त नि।
तपाईँले ठ्याक्कै देखेर त्यस्तो होला, अझै खुल्न सक्छिन् यिनी, अझै राम्रो राम्रो प्रस्तुति दिन सक्छिन्।
हजुर
त्यो हिसाबले पनि अझै प्रतिक्रिया चाहिँ राम्रै दिनुहोला भन्न चाहन्छु।
हुन्छ, ल तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। अनि बन्दनाको भविष्य राम्रो बनोस्, उज्जवल बनोस्, धेरै धेरै शुभकामना है तपाईँलाई।
हस् नमस्ते।
हस्, धन्यवाद।
ल दुवैजनालाई धेरै धन्यवाद।
हस् नमस्ते।